आगामी अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुनको लागि आजको केन्द्रीय समितिको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दललाई निर्देशन दियो।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन तोकिएको समयभन्दा 10 महिनापछि धकेलिएको छ। पार्टी सभापति रवि लामिछाने उच्च अदालतको आदेशअनुसार सहकारी ठगी प्रकरणमा कारागार गएसँगै पार्टीको महाधिवेशन धकेलिएको हो। यसअघि राष्ट्रिय भेलाबाट यही वैशाख तेस्रो साता महाधिवेशन गर्ने निर्णय गरेको रास्वपाको प्रथम महाधिवेशन आगामी फागुन पहिलो सातामा गर्ने निर्णय गरेको छ। बिहिबार बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको नयाँ मिति तोक्दै 7, 8 र 9 फागुनमा गर्ने गरी मिति सारेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्।
2082 साल फागुन 7, 8, 9 गते प्रजातन्त्र दिवस फागुन 7 गते पर्ने र त्यो दिन हामी उद्घाटन समारोह गरेर 3 दिने महाधिवेशन चितवनमा सम्पन्न हुनेछ।
बैठकले 2082 असोजसम्म वडा अधिवेशन, कार्तिकसम्म पालिका अधिवेशन, मङ्सिरमा जिल्ला अधिवेशन र माघ 15 सम्ममा प्रदेश अधिवेशन सम्पन्न गर्ने तालिका बनाएको छ। झाका अनुसार हालसम्म रास्वपाका 1975 वडा समिति गठन भइसकेको र त्यसमध्ये 701वटा वडामा अधिवेशन सम्पन्न भइसकेको छ। त्यस्तै 753 पालिकामध्ये 458वटा पालिकामा समिति गठन भइसकेको छ। त्यस्तै बैठकले प्रदेश इन्चार्ज समेत तोकेको छ। कोशी प्रदेशको इन्चार्जमा सन्तोष परियार, मधेसमा मनिष झा, बागमतीमा लिमा अधिकारी, गण्डकीमा शिशिर खनाल, लुम्बिनीमा विपिन कुमार आचार्य, कर्णालीमा गणेश पराजुली र सुदूरपश्चिममा हरि ढकाललाई जिम्मेवारी तोकेको हो। सहकारी ठगी आरोपमा सभापति लामिछाने 5.5 महिनासम्म पार्टी कामबाट बाहिर पुगेपछि पार्टीको नियमित गतिविधि प्रभावित भएको थियो। 17 चैतमा पुनः पार्टीको जिम्मेवारीमा फर्किएका लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा 22 चैतमा पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएसँगै पार्टीको महाधिवेशन प्रभावित भएको नेताहरूको भनाइ छ। पुनः पार्टीको काममा फर्किएका लामिछानेलाई उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उच्च अदालतको आदेशका विरुद्धमा लामिछाने सर्वोच्च गएका छन्। उक्त मुद्दा सर्वोच्चमा विचाराधीन छ। उनी अहिले रूपन्देही कारागारमा छन्। यदि सर्वोच्चले समेत उच्चकै निर्णय सदर गरेको खण्डमा रास्वपाको आगामी फागुनमा तोकिएको महाधिवेशन समेत प्रभावित हुने देखिन्छ। त्यस्तै रास्वपाकी सांसद सुमना श्रेष्ठले पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन्। जनताले अभूतपूर्व विश्वास देखाएको तर त्यो विश्वास अनुसार पार्टीले डेलिभरी दिन नसकेको भन्दै उनले राजीनामा दिएको बताएकी छन्। पदाधिकारी भएर पनि ओजनविहीन महसुस गर्नु परेपछि उनले असन्तुष्टि पोखेकी छन्। पार्टीको आन्तरिक कामकाज र प्रदेश स्तरीय संरचनाको निष्क्रियतामा पनि उनको आलोचना छ। एक व्यक्ति एक पदको एजेन्डा अघि सारेकी उनले संघीय सांसद जस्तो जिम्मेवारी भूमिकासँगै पार्टीको सहमहामन्त्री जस्तो पूर्णकालीन पद सम्हाल्दा दुवै भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकिने ठहर गरेकी छन्। उनले सभापति लामिछाने पार्टी काममा फर्किएकै दिन 17 चैतमा राजीनामा बुझाएकी थिइन्। सभापति लामिछाने सहकारी प्रकरणमा जेल चलान भएको करिब 1.5 सातापछि मात्रै यो विषय सार्वजनिक भएको छ। बिहिबार बसेको केन्द्रीय समितिको बैठकमा आफ्नो राजीनामाबारे उनले जानकारी दिएकी छन्।